त्यसमध्येमा एउटा मास्क कस्तो आयो भन्नुहुन्छ भन्दाखेरि एउटा डोरो एकदम छोटो के एकदम एउटा ठिकै है, ठिक ठिकै खालको डोरो रसी एउटा चाहिँ एकदम छोटो, अनि त्यो मास्क लगाउँदाखेरि त्यो मास्क यस्तो जाने यस्तो जाने।
मैले अँ, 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 बाङ्गो। अँ,
अनि त्यसपछि ओहो यस्तो मास्कमा पनि व्यापार गर्न थाले, यसमा पनि ठग्न थाले भनेर अलिकति जनचेतनामूलक भिडियो बनाऊ भनेर मैले एउटा टिकटकमा 15 सेकेन्डको मात्रै बनाएँ।
अँ, अँ, उम्,
मैले के बोलेको थिएँ भन्दाखेरि, हेलो साथी हेर त यो मास्क बनाउने महाबा हात पनि धेउडा रुमाल लाग्ने हुने, एक छोटो भयो एक लामो भयो, यो के मजा भयो त यार, यो पाग्ला आज न।
अँ, त्यसपछि त्यो क्या मजा भयो त भन्ने नि छ नि।
हो छोटो।
अँ,
म अब एकदमै विकट ठाउँ, गाडी पुगेको पनि हाम्रो गाउँमा त 5-7 वर्ष मात्रै भयो, अहिले पनि कच्ची बाटो छ।
उम्, अँ, उम्,
अनि अछाम जिल्ला रामारोशन गाउँपालिका, अनि त्यसमा पनि एकदमै भित्रै दूरदराजमै जन्मेको मान्छे हो म।
उम्, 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 अँ,
मेरो शिक्षा पनि त्यही सरकारी स्कुलमै पढेको, उतै पढेको।
उम्। ए उतै पढ्नुभयो होइन? कतिसम्म पढ्नुभयो?
म 10 क्लाससम्म त्यहाँ गाउँमै पढेँ।
उम्,
त्यसपछि अझ गाउँभन्दा अलिक गाउँबाट 4-5 घन्टा हिँडेर पुगिने बाटो थियो, विनायकमा +2 गरेँ।
उम्, विनायक।
अनि ब्याचलर चाहिँ मङ्गलसेनमा गरेको।
उम्,
हो गैरी खेता सेल पडी गई बर्का छायाले, एकै टिकटक बनाएको छु ओ साथ्यौ तम्रा मायाले, एकै टिकटक बनाएको छु ओ साथ्यौ तम्रा मायाले।
अह,
तराईबाट पहाड आया, पहाडबाट तराई गया, मोमो खाया चाउमिन खाया, तमीसँग माया लाया बर्का छायाले।
अह,
गैरी खेता सेल पडी गई बर्का छायाले, एकै टिकटक बनाएको छु ओ साथ्यौ ओ साथ्यौ तम्रा मायाले, ओ साथ्यौ तम्रा मायाले।
अह।
हेलो साथ्यौ, यो त मङ्गलसेन दरबार त बनिगयो, अब हाम्रो यो लक्ष्मी आचार्यको घरबार बन्ने हो कि बन्ने होइन? कसो कुराकानी, क्या मजा भयो त यार भनेको थिएँ कि त्यो होइन।
लक्ष्मी आचार्यको रिप्लाई के थियो अरे?
अनि त्यसपछि यो के के चिन्ता नमान भइजान्छ भनेर के के भन्नुभएको थियो त्यहाँ, सायद मलाई याद ठ्याक्कै याद भएन।
अँ, म त्यो दरबारकी रानी भएर आउँछु।
अनि तिनीहरू बनाएको थिएँ, रानी भएर आउँछ भनेको थिएँ।
अँ,
उहाँलाई पनि सम्मान छ है, लक्ष्मीजी नमस्ते, कहाँ हुनुहुन्छ? ए धेरै डान्सी डान्स भयो, एउटा नाटक राखौँ भन्यो कि त्यहाँ।
अँ,
अनि नाटक राखौँ भन्ने भयो। अनि त्यसपछि अनि फेरि मलाई पात्र छनौट गरेँ, मलाई पात्र छनौट गरिसकेपछि ठिकै छ त गर्छु भन्ने भयो।
अह,
अनि मलाई चाहिँ त्यो डान्समा नहालेको धेरै नआउने भएर अनि नाटकमा हालेँ।
अँ,
नाटकमा हालिसकेपछि के गर्ने त के गर्ने भन्दाखेरि त्यति बेला फेरि हाम्रो आदरणीय दाइ केदार घिमिरे माग्ने बुढा हुनुहुन्छ नि, आदरणीय व्यक्तित्व हुनुहुन्छ, उहाँलाई नमस्ते छ, जहाँ हुनुहुन्छ सम्मान छ।
ए अँ, माग्ने बुढा। अँ, अँ, मेरो पनि नमस्ते छ दाइलाई।
अनि उहाँको अभिनय एकदमै मनपर्ने त्यति बेला मेरी बासी यस्तो चलेको कि ओहो, टिभी फेरि गाउँमा टिभी नहुने हेर्नुहोस् होइन, अर्का घरमा गएर के बार आउँथ्यो, बिहिबार हो या शनिबार आउँथ्यो कि त्यो नेपाल टेलिभिजनमा, त्यही हेर्ने।
उम्, हो नि। उम्, अँ, बार त मलाई नि एक्ज्याक्ट थाहा भएन। अँ, ठिक छ।
अनि उहाँको जस्तै लुगा बनाएर मैले त्यो क्यारेक्टरमा मैले नाटक गरेँ।
अँ, माग्ने बुढा। अँ, अँ,
गरिसकेपछि अत्याधिक रुचाइयो त्यो नाटक अछाममा।
अछाममा है। अँ,
त्यति बेला चाहिँ संविधान नबनेको विषयलाई लिएर हामीले नाटक गरेका थियौँ।
अँ, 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 ए त्यति बेला संविधानको ठुलो खैला बैला थियो नि त।
मेरो खैला बेला थियो, संविधान निर्माण सम्बन्धीको एउटा स्क्रिप्टमा हामीले नाटक बनाएको थियौँ।
उम्,
त्यो नाटक धेरै राम्रो भयो र रुचाइयो पनि। त्यसपछि चाहिँ धेरै ठाउँबाट फोन आउन थाले, ल तपाईँहरू नाटक गर्नुपर्छ।
उम्,
त्यसपछि त मलाई नाच्नै दिएनन् नि। पहिलो मेरो पारिश्रमिक कति थाहा छ? 800 रुपियाँ।
अह, एउटा प्रोग्राममा।
विनायकमा एउटा डायमन्ड बोर्डिङ स्कुलले आयोजना गरेको थियो, यहाँ आउनुहोस् न भन्यो।
अँ,
मलाई त्यहाँ पैसा दिन्छन् होला भन्ने थाहा थिएन।
हो,
त्यो 800 पाएँ, यति खुसी लाग्यो लास्टै।
हो नि। अँ, पहिलो पारिश्रमिक होइन।
पहिलो पारिश्रमिक एकदम पहिलो पहिलो पहिलो।
उम्, त्यो कला क्षेत्रबाटको पहिलो पारिश्रमिक होइन।
अनि एउटा त्यो 800ले मेरो मनोबल पनि बढ्यो कि ए पैसा आउँदो रहेछ नि त भन्ने लाग्यो।
अँ, तलब।
कोठा खोज्दै जाँदाखेरि एकजना हाम्रो साँपेको साथी दुईजना थियौँ।
अँ,
अनि कोठा छ कि छैन भनेर भन्यौँ घरबेटीलाई। अनि बिहे भएको छ कि छैन भन्यौँ, अनि हामी भएको छैन भन्यौँ।
अँ, अँ,
अनि त्यसपछि हुँदैन, हाम्रो त यो घरमा छोरीबेटी छन्, बिग्रिन्छन्, हामी त कोठा दिन्नौँ, बिहे भएकोलाई मात्रै दिन्छौँ भने।
अँ,
अब ठिक छ त भन्यौँ। अनि अर्को घरमा गयौँ र अनि कोठा छ?
अँ,
हजुर छ। बिहे भएको? हजुर भएको।
ए, अँ,
पहिला
अँ,
भनिसकेपछि उसले के भन्यो भन्दाखेरि, होइन यहाँ महिनावारी भएको बेला भित्रै बस्छन्, हुँदैन बिहे भएको भएपछि त भनेर
अझ अझ।
उल्टा। अँ, अँ।
त्यस्तो भएको थियो कि त्यो डायलगहरू त्यो यस्तो थियो अन्तिममा।
त्यो रुवाउने डायलग चाहिँ।
अब अहिले हामी महिनावारी हाम्रो दिदीबहिनी भयो भनेर हामी पर राख्छौँ होइन, कतिपयको घरमा त मेरो छोरी महिनावारी भएन भनेर दिल्ली है काठमाडौँ धाइराख्नु भएको छ।
अँ, अँ। अँ, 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 अँ,
महिनावारी भनेको त हुनुपर्ने कुरा रहेछ नि त,
अँ,
महिनावारी नभइकन त हामी जन्मिन गाह्रो रहेछ नि त भन्ने कुराको हामीले महसुस गराउँदै गर्दाखेरि सायद उहाँको कोही दिदीबहिनी अथवा कोही घरमा महिनावारी नभएर दुःख पीडामा हुनुहुन्थ्यो होला, उहाँहरूले आएर अँगालो हालेर रुनुभएको थियो कि त्यतिखेर।
अँ, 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 अँ,
त्यति बेला अलिकता यसलाई हामीले पेसेवर रूपमा पनि हेरिएन कि है, त्यो हेरेको भएपछि समयमा काठमाडौँ आइन्थ्यो होला, सिकिन्थ्यो होला।
हेरिएन। अँ, अँ। हो नि, अझ सिकिन्थ्यो होला होइन?
अब यहाँ अहिले काठमाडौँमा अधिकांश अभिनय सिकेका मान्छेहरू, सङ्गीत सिकेका मान्छेहरू भेटिन्छ।
अँ, अँ,
हामीलाई अब गीत त गाउँछौँ, सुरको बारेमा थाहा हुन्न होइन, अभिनय त गर्छौँ हामी, अभिनयका हामीले प्रकार रसहरूको बारेमा राखेको हुन्छ नि, हामीलाई त थाहै छैन नि त
हो। रसहरू। अँ, त्यति बेलै थाहा भएको भए त पढाइ नै त्यो हुन्थ्यो होइन?
के हुन्थ्यो, थिएटर गइन्थ्यो होला।
थिएटरहरूतिर जोइन हुन्थ्यो।
अहिले लाग्छ अलिक त्यो मैले त्यो 2-4 वर्षको अछामको बसाइ, त्यहाँको त्यो मेहनत छ नि, म त्यो क्षेत्रको लागि दिएको समय मैले यहाँ खर्चेको भए त म कहाँ पुगिसक्थेँ होला जस्तो लाग्छ अहिले आएर।
अलिक पछि ढिलो थाहा भयो। हो, हो,
आफूसँगकै साथीहरू अलि भन्छ नि त्यो खालको लेभलमा पुगिसकेका छन्, अनि मैले पनि पुग्नु पऱ्यो।
उम्, उम्,
अब काठमाडौँ भनेको काठमाडौँ रहेछ, राष्ट्रिय मिडिया भनेको राष्ट्रिय मिडिया रहेछ भन्ने थाहा भयो कि फिल आयो अहिले।
हो, हो, हो। उम्,
अनि अब चाहिँ के गर्नुपर्छ भनेर आइरहेको छ।
उम्।
त
एउटा कलाकार अछामबाट धनगढीको कार्यक्रममा जाँदै गर्दा र काठमाडौँबाट धनगढीको कार्यक्रममा जाँदै गर्दाखेरि त्यो भ्यालु होइन, मान्छेहरूले त्यो बुझ्ने तरिका फरक छ नि त।
को त्यो विभेद भ्यालुएसन मैले बुझेँ। फरक छ, राष्ट्रिय भइहाल्छ, स्थानीय भन्छन्, गाह्रो छ नि त।
उम्, अँ, अँ, हो।
एकैचोटि धेरै पहिला 3-4 वर्ष अगाडि धनगढी महोत्सवमा भेट भएको थियो, उहाँले पनि त्यही सल्लाह दिनुभएको थियो, केही नयाँ क्यारेक्टर गरेर आउनुहोस् न है, सजिलो हुन्छ तपाईँलाई पनि भन्नुभएको थियो।
अँ, अँ, हो, आफ्नो परिचय बन्छ नि त।
त्यो परिचय हो, आफ्नो परिचय बन्छ।
अँ, अँ,
यसरी धेरै लामो समयसम्म टिक्न सकिँदैन, यसले चाहिँ रहन्छ होइन, त्यो हुन्छ, तपाईँलाई यो सुझाव हो है भनेर भन्दै हुनुहुन्थ्यो।
अँ, अँ। त्यो धरापमा रहन्छ नि त ओरिजिनल क्यारेक्टरले। अँ, अँ,
मैले त्यो त्यति बेलै मैले गरेको भए हुन्थ्यो है।
हो,
त्यसभन्दा पछि फेरि अर्को कुरा दर्शकहरू अथवा आयोजकहरूले पनि फेरि त्यही चाहियो भन्ने कि फेरि हेलो साथी हौ, काहीँ आत्महत्या गर होला तपाईँ, काहीँ मरिँदो छ आत्महत्या गरेपछि, मरेपछि मान्छे बाँच्दैन पो विचार गर्नु।
त्यताको डिमान्ड फेरि। अँ, उम्, अँ। सुदूरपश्चिमको अछाम जिल्लामा जन्मेर होइन, खस भाषा अछामी भाषालाई प्रमोट गर्ने एउटा मिठो शब्द के हजारौँ मान्छेहरूको लाखौँ मान्छेहरूको जनजिब्रोमा झुन्डिएको एउटा वर्ड छ सात्यौ। त्यो वर्डबाट सुरु गरौँ है। त्यो वर्ड चाहिँ कसरी सुरु गर्नुभयो हजुरले? कसरी यो शब्द मैले प्रयोग गर्दाखेरि क्याची हुन्छ र सबैसँग नजिक हुन्छु भनेर?
साथ्यौ शब्द आफैमा एकदमै महत्त्वपूर्ण शब्द हो।
महत्त्वपूर्ण।
साथ्यौ भन्नाले साथीलाई भनिन्छ है।
साथी।
साथी कति महत्त्वपूर्ण कुरा हो त्यो त मैले भन्नु नपर्ला।
अँ, अँ, अँ,
ती साथी शब्दलाई हाम्रो सुदूर तथा कर्णाली प्रदेशका दूरदराज बस्तीहरूमा एउटा आत्मीय मित्रलाई, एउटा मन मिल्ने मान्छेलाई
अँ, उम्, उम्,
प्रयोग गरिने एउटा त्यो शब्द साथ्यौ।
उम्,
अब मैले यो साथ्यौ भनेर मात्रै भनेर के न के गर्छु होला अथवा यो यति भाइरल हुन्छ होला, यति धेरै मान्छेले रुचाउँछन् होला भन्ने थाहा थिएन मलाई।
अँ, थिएन।
टिकटक भर्खर भर्खर थियो होला, लगभग कोरोना काल थियो त्यति बेला चाहिँ टिकटकमा एउटा भिडियो बनाएको थिएँ मैले।
ए, त्यो कोरोना कालबाट सुरु भएको होइन त्यति बेला?
हो, लकडाउन थियो, घरभित्रै बसिराख्ने, अनि एउटा अनि मास्क सम्बन्धी बनाएको थिएँ कि मैले।
अँ, अँ, के थियो पहिलो साथ्यौ शब्द सुरु भएको पहिलो क्याची वर्ड?
मास्क हो, साथी शब्द सुरु कहाँबाट भयो है? हो, अब शब्द मैले सुरु त गरेको होइन, यो बाजेले गर्नुभएको, परबाजेले गर्नुभएको है।
अँ, अँ, होइन, तपाईँले त्यो म्याक्सिमम् प्रयोग गरेर
मैले फर्स्ट प्रयोग गरेको भनेको
अहिले त जनक साउदलाई नै जनक साउद भन्ने शब्द नाम हटाइदियो नि त साथ्यौ।
चिनायो तिमीले। ओ हटा हटा साथी भने चिन्नुहुन्छ अहिले।
अँ, त्यो कसरी सुरु भएको थियो?
अब त्यो चाहिँ मास्क लाउनु पर्ने, फेरि मास्क चाहिँ के भन्दाखेरि के 3 घन्टा हो कि 4 घन्टा भन्दा बढी मास्क लाउनु नमिल्ने, किने किने गर्नुपर्ने 10-10 रुपियाँ हालेर।
अँ,
अनि मैले चाहिँ 3टा 4वटा जति मास्क किनेर खल्तीमा हालेको,
नलाई पनि नहुने, धेरै लाउन पनि नमिल्ने।
नमिल्ने, अनि हालेको।
अँ।
त्यसमध्येमा एउटा मास्क कस्तो आयो भन्नुहुन्छ भन्दाखेरि एउटा डोरो एकदम छोटो के, एकदम एउटा ठिकै है, ठिक ठिकै खालको डोरो रसी एउटा चाहिँ एकदम छोटो।
मैले अँ, अँ,
अनि त्यो मास्क लगाउँदाखेरि त्यो मास्क यस्तो जाने यस्तो जाने।
अँ, बाङ्गो। अँ,
अनि त्यसपछि ओहो यस्तो मास्कमा पनि व्यापार गर्न थाले, यसमा पनि ठग्न थाले भनेर अलिकति जनचेतनामूलक भिडियो बनाऊ भनेर मैले एउटा टिकटकमा 15 सेकेन्डको मात्रै बनाएँ।
अँ, अँ, उम्,
मैले के बोलेको थिएँ त्यो भन्दाखेरि, हेलो साथ्यौ हेर त यो माक्सो बनाउने मापा हात पनि देउडा रुमाल लाग्ने हुने, एक छोटो भयो एक लामो भयो, यो के मजा भयो त यार, यो पाग्ला आज न।
अँ, त्यसपछि त्यो क्या मजा भयो त भन्ने नि छ नि।
हो त्यस्तो भनिसकेपछि त्यो यति हेरेँ होइन, 1 मिलियनले हेरेँ नि, 2 दिनमै 1 मिलियनले त्यो हेरिसकेपछि कमेन्टमा जहाँ भेट्यो भने साथी हो भन्ने, ए यो के मजा भयो त यार भन्ने, जुत्ती भन्ने।
हो।
त्यसपछि अनि त्यहाँबाट सुरुवात भयो साथ्यौ शब्दको। त्यसपछि साथ्यौ भन्दा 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 यहाँसम्म पुग्यो।
केही आकलन थियो त्यो वर्ड युज गर्दाखेरि यस्तो पपुलर भइदिएला भन्ने?
होइन नि, ओहो थिएन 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 कुनै मैले योबाट भइदिएन, थिएन थिएन।
त्यहाँ स्टार्टमा साथ्यौ र इन्डिङमा चाहिँ क्या मजा भयो त यार, होइन?
क्या मजा भयो त यार, यसो मार्क्स बेचेपछि क्या मजा भयो त यार यो भन्ने कि। अनि त्यसपछि भयो हुँदा हुँदै गऱ्यो। बिचमा फेरि मैले साथ्यौ भन्ने टी सर्ट पनि छापेको थिएँ।
हेरेँ मैले तपाईँले लगाएको।
त्यसपछि साथ्यौ गीत पनि गरियो, अनि गीत पनि गरियो,
साथ्यौ गीत पनि। त्यसपछि त साथ्यौ ब्रान्ड बन्यो नि त।
ब्रान्ड बन्यो। अनि मैले फेरि गाउँमा के मङ्गलसेनमा मोमो सेन्टर खोलेको छु कि।
ए
त्यसपछि धेरैको सुझाव के थियो भन्दाखेरि साथ्यौ मोमो सेन्टर राख्नुहोस् भन्ने थियो।
साथ्यौ मोमो।
यद्यपि मैले त्यो राखिनँ, राख्नुपर्ने रहेछ, अब गएर चेन्ज गर्नु पऱ्यो कि जस्तो लाग्छ।
हो।
यहाँ यति धेरै रुचाएको रहेछन्, ठाउँ ठाउँमा मलाई चिन्ने मान्छे साथ्यौ भनेर चिन्ने कि, भने तपाईँ के हो साथ्यौ होइन?
एकदमै एकदमै।
हो हो सर हो भन्छु, मेरो नाम थाहा छैन तर साथ्यौ भनेर बढी चिन्ने रहेछन्, खुसी लाग्छ।
म जनक साउद साथ्यौ भनिँदैन नि त, साथ्यौ त्यो ब्रान्ड बनिदियो।
भनिँदैन बन्दियो।
एकदमै मजा आउँछ कि त्यो सुन्दाखेरि, तपाईँको डाइलगै सुन्दाखेरि, तपाईँको त्यो एक्सप्रेसन होइन?
पछि चाहिँ प्रत्येक टिकटकहरूमा मैले प्रयोग गर्न थालेँ है।
हो।
हेलो साथी हेर म डोटी आएँ, हेलो साथी हेर यो सिलगढी हो, हेलो साथी यो रामारोशन हो, यो खप्तड हो, हेलो साथी म देउडा गीत गाउँदा भएँ, हेलो साथी अब उहाँसँग भेट भयो भनेर प्रत्येक ठाउँमा मैले साथी साथी पछि प्रयोग गरेँ।
ती तमाम साथ्यौ भनेर चिनेका तर जनक साउदलाई नचिनेका अथवा जनक साउद कहाँको मान्छे हो होइन, केही भनिदिनुहुन्छ छोटो?
एकदमै म अब एकदमै विकट ठाउँ, गाडी पुगेको पनि हाम्रो गाउँमा त 5-7 वर्ष मात्रै भयो, अहिले पनि कच्ची बाटो छ। अनि अछाम जिल्ला रामारोशन गाउँपालिका, अनि त्यसमा पनि एकदमै भित्रै दूरदराजमै जन्मेको मान्छे हो म। मेरो शिक्षा पनि त्यही सरकारी स्कुलमै पढेको, उतै पढेको।
ए उतै पढ्नुभएको? कतिसम्म पढ्नु?
म 10 क्लाससम्म त्यहाँ गाउँमै पढेँ। त्यसपछि अझ गाउँभन्दा अलिक गाउँबाट 4-5 घन्टा हिँडेर पुगिने बाटो थियो, विनायकमा +2 गरेँ।
विनायक।
अनि ब्याचलर चाहिँ मङ्गलसेनमा गरेको। हजुरलाई थाहा छैन होला, अहिले ब्याचलर भ्याएर सकेको, त्यति बन्द छ अहिले।
त्यो त अहिले जारी छ कि के छ? ए ए अनि के जागिर गर्नुभयो, के गर्नुभयो, केमा गर्नु?
जागिर गरेँ बिचमा, मेडिकल लाइन, म ल्याब असिस्टेन्ट पढेको।
ए ल्याब एलए।
हजुर हो, 6 वर्ष जति गरेँ म जिल्ला अस्पताल मङ्गलसेनमा।
जिल्ला अस्पताल मङ्गलसेनमा।
हजुर।
ए ए त्यहाँ पनि के थियो, हस्पिटलमा काम गर्दै गर्दाखेरि त्यो बिरामीहरूलाई
त्यति बेला थिएन नि म कलाकार, म त्यति बेला कलाकार बन्छु भन्ने पनि थिएन। अलिक चासो चाहिँ थियो, गीतप्रति चासो अनि अभिनयप्रति चासो थियो,
मान्छेहरूलाई बोल्दै गर्दा भेट्दै गर्दा त अटोमेटिकल्ली आउँथ्यो होला नि त त्यो।
आउँथ्यो आउँथ्यो, गर्न पायो भन्ने हुन्थ्यो। त्यो स्वाभाविक हो फेरि है, मान्छेको स्वभावमा पर्ने कुरा हो त्यो।
हो।
जस्तै एकदम राम्रो खेलाडी देखेपछि मैले पनि त्यस्तै खेलाडी हुन पाए हुन्थ्यो भन्ने लाग्ने, नेता राम्रो प्रख्यात नेता भए यो नेता भएपछि हुन्छ कि यार राम्रो भन्ने जस्तो लाग्ने लक्षणहरू मान्छेको त स्वाभाविक प्रक्रिया हो त्यो सोच आउनु है।
त्यो लक्षणहरू।
कसैको मिठो स्वर भयो भने आहा मैले पनि यत्तिको मिठो गाइदिनु पाए हुन्थ्यो भन्ने सोच आउँथ्यो। अनि त्यहाँ चाहिँ एउटा डान्स क्लब थियो हेर्नुहोस् त्यति बेला मङ्गलसेनमा, नयाँ तारा कलासागर भन्ने डान्स क्लब थियो।
मङ्गलसेनमै।
त्यो क्लबमा म आबद्ध भएँ। के को लागि? डान्स सिक्नलाई। डान्स सिक्नलाई आबद्ध भइसकेपछि त्यो डान्स क्लबले कार्यक्रम आयोजना गर्यो अरू त्यहाँ मङ्गलसेनमै। गरिसकेपछि ए धेरै डान्सी डान्स भयो, एउटा नाटक राखौँ भने कि त्यहाँ। अनि नाटक राखौँ भन्ने भयो। अनि त्यसपछि अनि फेरि मलाई पात्र छनौट गरेँ। मलाई पात्र छनौट गरिसकेपछि ठिकै छ त गर्छु भन्ने भयो। अनि मलाई चाहिँ त्यो डान्समा नहालेको धेरै नआउने भएर अनि नाटकमा हालेँ। नाटकमा हालिसकेपछि के गर्ने त के गर्ने भन्दाखेरि त्यति बेला फेरि हाम्रो आदरणीय दाइ केदार घिमिरे माग्ने बुढा हुनुहुन्छ नि, आदरणीय व्यक्तित्व हुनुहुन्छ, उहाँलाई नमस्ते छ, जहाँ हुनुहुन्छ सम्मान छ।
ए माग्ने बुढा। मेरो पनि नमस्ते छ दाइलाई।
अनि उहाँको अभिनय एकदमै मनपर्ने त्यति बेला मेरी बासी यस्तो चलेको कि ओहो, टिभी फेरि गाउँमा टिभी नहुने हेर्नुहोस् होइन, अर्का घरमा गएर के बार आउँथ्यो, बिहिबार हो या शनिबार आउँथ्यो कि त्यो नेपाल टेलिभिजनमा, त्यही हेर्ने।
हो नि। बार त मलाई नि एक्ज्याक्ट थाहा भएन। के थियो?
अनि उहाँको जस्तै लुगा बनाएर मैले त्यो क्यारेक्टरमा मैले नाटक गरेँ।
माग्ने बुढा।
गरिसकेपछि अत्याधिक रुचाइयो त्यो नाटक अछाममा।
अछाममा है?
त्यति बेला चाहिँ संविधान नबनेको विषयलाई लिएर हामीले नाटक गरेका थियौँ।
अँ, अँ, अँ। ए त्यति बेला संविधानको ठुलो खैला बैला थियो नि त।
मेरो खैला बेला थियो, संविधान निर्माण सम्बन्धीको एउटा स्क्रिप्टमा हामीले नाटक बनाएको थियौँ।
उम्,
त्यो नाटक धेरै राम्रो भयो र रुचाइयो पनि। त्यसपछि चाहिँ धेरै ठाउँबाट फोन आउन थाले, ल तपाईँहरू नाटक गर्नुपर्छ।
उम्।
त्यसपछि त मलाई नाच्नै दिएनन् नि क्लबमा, कम्पोज पनि नहाल्ने भए नाटक
पछि त एकाएक अँ, नाटक एकाएक कमेडी पात्र होइन?
कमेडी पात्रको रूपमा भयो। अछामी माग्ने बुढा भने।
उम्,
त्यसपछि अछामी माग्ने बुढा भन्दै भन्दै हेर्नुहोस् त, म त 3-4 वर्ष त लगातार सुदूरपश्चिमका अब बाजुरा, बझाङ होइन, डडेलधुरा, कैलाली त भन्नै भएन, अनि उता के अरे कालीकोट, जुम्ला, हुम्ला, मुगुसम्म पुग्यो त्यो क्यारेक्टरमा।
उम्, उम्। हो। महोत्सवहरू होइन? अह, अँ,
अनि त्यसपछि पुगिसकेपछि बिस्तारै बिस्तारै अब यहाँसम्म पुगियो भनौँ न, जस राम्रै छ अहिले।
अँ। अहिले रिसेन्ट कस्तो छ यो तपाईँको पढाइ ल्याब होइन, ल्याब एसिस्टेन्ट, पढे लेखा केटो होइन, एकाएक कमेडीमा होइन, अझ फेरि अछाम मङ्गलसेनमा एक व्यवसायी पनि होइन।
हजुर, अलिअलि।
अहिले सबैभन्दा बढी चाहिँ केमा टाइम खर्च भइरहेछ है?
टाइम चाहिँ कलाकारिता क्षेत्रमै छ अहिले। हजुर, अहिले अब देउडा गीतहरूमा मोडलिङ गर्ने, काहीँ अब हाँस्य व्यङ्ग्य पात्रको रूपमा अभिनय धेरै गीतहरूमा गरेको छु मैले, अब 2 दर्जनभन्दा बढी नै होला अभिनय गरेको। अनि गीत पनि गरेको छु नि मैले 6वटा जति आफै गाएर गाएर
हो नि, हो नि। आफै गाउनु भएको छ नि त होइन? तपाईँ त सर्जक पनि हो नि?
सर्जक लेखे पनि छु, धेरै गरियो। अब धेरै ठुलो उपलब्धि काहीँ पनि भएको छैन, नराम्रो पनि काहीँ पनि भएको छैन।
नराम्रो पनि भएको छैन।
हजुर,
के त परिकल्पना थियो स्कुल कलेजमा पढ्दाखेरि चाहिँ म हास्य व्यङ्ग्य पात्र बन्छु भन्ने कि?
थिएन, अचानक भयो, अचानक मन पराइयो। मन पराइसकेपछि एउटा कार्यक्रम हेर्नु न, अब यो सिधै पहिलो मेरो पारिश्रमिक कति थाहा छ?
त्यो कस्तो संजोग भयो?
800 रुपियाँ।
अह, एउटा प्रोग्राममा।
विनायकमा एउटा डायमन्ड बोर्डिङ स्कुलले आयोजना गरेको थियो, यहाँ आउनुहोस् न भन्यो। मलाई त्यो पैसा दिन्छन् होला भन्ने थाहा थिएन, त्यो 800 पाएँ, यति खुसी लाग्यो लास्टै।
हो। हो नि, पहिलो पारिश्रमिक होइन?
पहिलो पारिश्रमिक एकदम पहिलो पहिलो पहिलो।
त्यो कला क्षेत्रबाटको पहिलो पारिश्रमिक होइन?
अनि एउटा त्यो 800ले मेरो मनोबल पनि बढ्यो कि ए पैसा आउँदो रहेछ नि त भन्ने लाग्यो।
तलब पहिला खानुभएको थियो कि त्यो पारिश्रमिक पहिला पाउनुभयो?
तलब पहिला खाएँ, हजुर, जागिर पहिला।
जागिर पहिला गर्नुभयो है?
जागिर छोडेको त अहिले भइसक्यो 7-8 वर्ष भयो छोडेँ।
ए, त्यसपछि जागिर छोड्नुभयो?
अब मेरो करारको थियो, अनि करारको गरिराखेँ त अहिलेसम्म चल्थ्यो होला, मैले गरिनँ।
अँ, अँ,
अब करारमा त्यही त हो नि, तलब पनि अलि उ हुने, त्यहाँको तलबभन्दा यता बढी राम्रो भयो।
अँ, अँ, अँ,
अनि फेरि दुइटैतिर काम गर्न नसकिने भयो कि,
अलि यता स्वतन्त्र पनि भइयो होइन?
अहिले स्वतन्त्र पनि भइयो, छुट्टी नमिल्ने,
धेरै कामहरू गर्नु पनि पाइयो।
त्यस्तो भयो सर।
बुवा मम्मीहरू कति खुसी हुनुहुन्छ, पढायो लेखायो होइन? त्यो भनेको त्यति बेला त खर्च धान्न पनि त हाम्रो जस्तो आर्थिक स्थितिले गाह्रो पढाइ हो नि त तपाईँको पढाइ त होइन?
एकदमै एकदम गाह्रो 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 हो
अनि त्यसपछि उहाँहरूको सोचभन्दा विपरीत तपाईँको ट्र्याक मोडियो, के भन्नुहुन्छ बुवा मुमाले अहिले?
एकदमै। बुवा मम्मी जति खुसी हुनुपर्ने हो त्यति हुनुहुन्न।
ए ए अँ अँ अँ।
मेरो छोरो जागिर गरिदिनु पाए हुन्थ्यो, मास्टरै हुन पाए हुन्थ्यो भन्ने सोच चाहिँ बुवाको अझै पनि छ।
त्यो बुवा मम्मी खुसी नहुनुमा अझ फेरि ओल्ला पोल्ला घरकाहरू लोकसेवा निकाल्छन् होइन, अनि थाहै जागिरे हुन्छन्, घर किन्छन्, हो त।
छ छ, निकाल्छन्, धनगढी घर किन्छन्, गाडी किन्छन्।
अँ अँ
अब तपाईँलाई थाहा छ नि त, कलाकार क्षेत्रमा त गाह्रो छ त, त्यो कुरा त सोच्नु।
हो सेवा। त्यसले गर्दा पनि कहिलेकाहीँ जल्छ होला कि बुवा मम्मीको मन, किनभने हिजो दुःख गरेर पढाएको छोरो।
जल्छ जल्छ पढाएको हो
ल्याब एसिस्टेन्ट कहाँ पढ्नुभयो?
धनगढी, हजुर,
धनगढीमै हो। ए, कति सालतिर?
त्यही 66-67तिर।
ए ए त्यति बेला धनगढीमा जस्तो अहिले जुन लवज छ नि, धनगढीमा यो लवज प्रयोग गर्नुहुन्थ्यो बोलाइको, हाम्रो गाउँको होइन?
हजुर, हो। नै नै नै, गाउँको भाषा त बोलिन्थ्यो, ए कस्तो अछामी अछामी बोल्छ जनक त भन्थे होइन।
अँ अँ
तर चाहिँ यसै नाटकको लागि अब यो कलाकारिताको विषयमा सोचेकै थिएन मैले।
तर मलाई पढाइको समयमा पनि साथीहरूसँग एकदमै ठट्यौली रमाइलो हुनुहुन्थ्यो होला जस्तो लाग्छ सायद त्यो तपाईँको त्यो लक्षणले पनि डोरायो होला कि पछि।
हजुर, त्यो त हुन्थ्यो, त्यो त हो, त्यो त हो, त्यो पनि हुनसक्छ, त्यो हुनसक्छ जस्तो लाग्छ मलाई। अहिले अब थुप्रै जिम्मेवारीले गर्दा अलिकति गम्भीर हुनुपर्ने अवस्था पनि आउँदो रहेछ। अलिकता त्यो छ नि, अझ त्यति बेला अलिकता यसलाई हामीले पेसेवर रूपमा पनि हेरिएन कि है।
आनन्द केमा लाग्यो? हेरिएन। हो
त्यो हेरेको भएपछि समयमा काठमाडौँ आइन्थ्यो होला, सिकिन्थ्यो होला।
हो नि, अझ सिकिन्थ्यो होला होइन?
अब यहाँ अहिले काठमाडौँमा अधिकांश अभिनय सिकेका मान्छेहरू, सङ्गीत सिकेका मान्छेहरू भेट हुन्छ।
हो
हामीलाई अब गीत त गाउँछौँ, सुरको बारेमा थाहा हुन्न होइन, अभिनय त गर्छौँ हामी, अभिनयका हामीले प्रकार रसहरूको बारेमा रागहरू हुन्छ नि, हामी त थाहै छैन नि त।
हो, रसहरू त्यति बेलै थाहा भएको भए त पढाइ नै त्यो हुन्थ्यो होइन, थिएटरहरूतिर जोइन हुन्थ्यो।
त्यो हुन्थ्यो, थिएटर गइन्थ्यो होला। अहिले लाग्छ अलि त्यो मैले त्यो 2-4 वर्षको असमको बसाइ, त्यहाँको त्यो मेहनत छ नि, म त्यो क्षेत्रको लागि दिएको समय मैले यहाँ खर्चेको भए त म कहाँ पुगिसक्थेँ होला जस्तो लाग्छ अहिले आएर।
अलिक पछि ढिलो थाहा भयो। हो हो।
हजुरलाई विश्वास नलाग्न सक्छ, म यहाँ काठमाडौँ आएको 3 चोटि मात्रै आएँ, सबभन्दा धेरै पटक 15 दिन बसेको यो अहिले हो।
ए अहिले है? ए ए ए
यसो भेटघाट गर्न आउने, एकचोटि मम्मी बिरामी भएर आएको हो, नत्र यहाँ बसेकै छैन। अहिले पनि म यहाँ आइज भनेपछि म कहाँ नामै थाहा पाउँदैन, यहाँ मोबाइलमा लेखेको छु मैले ठाउँको नामहरू।
हो त।
यो हजुरको स्टुडियो कहाँ छ यो पनि थाहा छैन मलाई, उनले सर ल्याइदिन्छन् होइन, त्यस्तो बसाइ छैन।
त्यही त नि, बसाइ भएन नि त। बसाइ भएन।
तैपनि हेर्नु न, अझ मलाई एउटा खुसीको कुरा के छ भन्दाखेरि त्यहाँ असममै बसेर पनि यहाँ काठमाडौँका धेरै मान्छेहरूले मलाई चिन्ने रहेछन् कि, मलाई एकदम खुसी त्यो लाग्छ कि रोडमा यसो हिँडेपछि ए जनकजी होइन, साथी होइन तपाईँ भनेर भन्नुहुन्छ, म ओहो मलाई पनि चिन्दा रहेछन् भन्ने लाग्यो कि मैले चाहिँ त्यो ऊर्जामान समयहरू लाग्छ
चिन्नुहुन्छ, हो त नि। हो नि। पर्फेक्टली त्यो भाषा नबुझिरहँदा पनि तपाईँको त्यो एक्सप्रेसनले होइन मान्छेहरू हजारौँ मान्छे, लाखौँ मान्छेहरू फ्यान भएको छन् नि।
छन् रहेछन् सर,
आनन्द केमा लागिरहेछ त्यति बेला जागिर गर्दाखेरि? महिनाको महिना टक्क टक्क तलब आउने होइन, जस्तो अहिले कलाकारितामा त होला प्रोग्राम पनि होला होइन, तर फिक्स त हुँदैन नि त।
आउँथ्यो, हुन्छ, फिक्स हुँदैन,
को बेला कति बेला कसले बोलाउने भन्ने फिक्स हुँदैन होइन। यद्यपि तपाईँलाई त खान लाउनका लागि कलाकारितै गरेर खान पर्ने छैन, तैपनि अलि बाक्लो कार्यक्रम हुँदै गर्दा त अनि व्यस्तता पनि त्यो कलाकारितातिर बढ्थ्यो नि त।
छैन छैन छैन, त्यो त छैन। हो, अहिले पछिल्लो चरणमा कार्यक्रमहरू पनि अलिक त्यति फितलै छ, धेरै परेको छैन। र दुईवटा विषयमा भन्नुभयो हजुरले, अब यो जागिर र यो पेसाको विषयमा भन्नुभयो। म यतै खुसी छु अहिले, किन भन्दाखेरि अब यसलाई चाहिँ मैले एउटा व्यावसायिक हिसाबले हुन्छ नि, कमर्सियल हिसाबले अब यो क्षेत्रलाई, अब यो क्षेत्रमा मेरो 8-10 वर्षको योगदान भइसकेपछि अब चाहिँ यसलाई छोड्नुहुन्न, यसैबाट के गर्नुपर्छ भन्ने सोच हो।
अहिले हो। अब अर्को क्षेत्र ओगट्ने कुरा रहेन।
रहेन, म जसरी पनि यो क्षेत्रबाट अगाडि उठ्छु र यसै क्षेत्रबाट मोडिसकेको छ, अब फेरि बार बार यता जाने उता जाने नगर्ने भन्ने।
यसै पनि एउटा ट्र्याक त मोडिसकियो।
म अब लोकसेवा पनि मैले धेरै पटक दिएँ ल्याबको लागि, निस्केन नाम, किन भन्दाखेरि मेरो दिमाग जति यता छ, अनि फेरि पुरै सिलेबसहरू हुन्छ नि चेन्ज भएर त्यो अब थाहै नपाउने भइसक्यो अहिले त।
ए पछि त यता डाइभर्ट भइसक्यो नि त।
अब त्यो पेसै अब स्वास्थ्य लाइन तै छोडिसक्यो भने नि हुन्छ, अब त नगर्ने भनेर म छोडिहालेँ मैले।
ए स्टेज प्रोग्रामहरू गर्दाखेरि सबभन्दा बेटर दिएको, आफूलाई एकदमै सेटिस्फाई भएको कार्यक्रम कहाँ अहिलेसम्म है?
हजुर, डडेलधुरामा हजुर, कति साल, 72 सालतिर हो क्या। त्यति बेला हामीले हाम्रा फेरि नाटकहरू मेला महोत्सवमा हामी चाहिँ अलिकति जनचेतनामूलक नै गर्छौँ।
ए
अब मेरो आदरणीय जोडी भनौँ न भीम विष्ट हुनुहुन्छ, अछामी रेखा थापा, हामी दुईवटाको अधिकांश हाम्रा नाटकहरू दुईट हुन्छन्, सिङ्गल सिङ्गल अलिक प्रायः बुढाबुढी भएर अनि त्यसै गर्ने गर्छौँ।
ए ए बिम्बित छ, अछामी रेखा। बुढाबुढी भएर।
त्यो डडेलधुरामा भयो, अनि डडेलधुरामा भइसक्यो, डडेलधुराको आयोजकले बौनियाकोलाई सिफारिस गर्यो, बौनियाकोले बर्दियालाई गर्यो, त्यस्तै त्यस्तै गर्दा गर्दै एकैचोटिमा हामीले एक महिनामा लगभग 15वटा जति कार्यक्रम दियौँ।
आहा।
त्यस्तो भयो।
त्यो के थियो त्यहाँको विषय चाहिँ डडेलधुराको, त्यो जसले तपाईँहरूलाई यति लामो कार्यक्रम दियो?
यो छाउपडी प्रथा सम्बन्धीको महिनावारी हुन्छन् नि महिला दिदीबहिनीहरू, हाम्रो सुदूरपश्चिम कर्णाली प्रदेशमा त गाह्रो छ स्थिति, महिनावारी भएपछि गोठमा बस्नुपर्ने त्यो अवस्था छ।
ए
त्यो अवस्थालाई मध्यनजर गरेर जनचेतनामूलक महिनावारी हुनु भनेको राम्रो कुरा हो, यो हुनुपर्छ, छाउगोठलाई हामीले भत्काउनुपर्छ है, मर्यादित तरिकाले हाम्रा दिदीबहिनीहरूले सुरक्षित भएर घरमा बस्नु पाउनुपर्छ भन्ने विषयमा हामीले त्यो नाटकहरू बनाएको थियौँ अनि एकदमै मन पराइयो। डडेलधुरामा त मान्छे दुईजना रुएका थिए,
ए सेन्टिमेन्टल।
त्यस्तो पनि भयो अन्तिममा।
ए ए
अब हामी अहिले महिनावारी भयो भनेर डाइलगहरू त्यो यस्तो थियो अन्तिममा।
के थियो त्यो डाइलग, त्यो रुवाउने डाइलग चाहिँ?
अब अहिले हामी महिनावारी हाम्रो दिदीबहिनी भयो भनेर हामी पर राख्छौँ है, कतिपयको घरमा त मेरो छोरी महिनावारी भएन भनेर दिल्ली है काठमाडौँ धाइराख्नु भएको छ।
अँ, आहा, अँ, अँ, अँ,
महिनावारी भनेको त हुनुपर्ने कुरा रहेछ नि त।
अँ,
महिनावारी नभइकन त हामी जन्मिन गाह्रो रहेछ नि त भन्ने कुराको हामीले महसुस गराउँदै गर्दाखेरि सायद उहाँको कोही दिदीबहिनी अथवा कोही घरमा महिनावारी नभएर दुःख पीडामा हुनुहुन्थ्यो होला, उहाँहरूले आएर अँगालो हालेर रुनुभएको थियो कि त्यतिखेर।
अझ यो धार्मिक रूपमा त हामी त अझ सुदूरपश्चिमतिर मध्यपश्चिमतिर अलिक बढी धर्म मान्ने होइन, देवता मान्ने, देवताकै भाषामा पनि जस्तो त्यो बेलामा कि डाइरेक्ट मान्छेहरूले चाहिँ त्यो धामीले डाइरेक्ट महिनावारीलाई नछुने, तर महिनावारी कुनै पनि अवस्थामा भूत लाग्यो केही त्यस्ता प्रेत लाग्यो भने धामीले चाहिँ अँगालै हालेर त्यसलाई छुटाउँथ्यो नि त होइन।
एकदम नसुने हो हो छुटाउँथ्यो,
भन्नाले त्यति बेला मैले डाइलग सुनेको, फुल फुल्छ अनि फल लाग्छ, महिनावारी भने फुल फुल्नु हो भन्थ्यो नि होइन।
हो फल लाग्छ, हो एकदम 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 कडा त्यो थियो। यसको त फेरि अर्को घटना पनि छ फेरि धनगढी बस्दै गर्दाखेरिको महिनावारी सम्बन्धीको।
ए
कोठा खोज्दै गयौँ, कोठा खोज्दै जाँदाखेरि एकजना हाम्रो साँपेको साथी दुईजना थियौँ।
अँ अँ
अनि कोठा छ कि छैन भनेर भन्यौँ घरबेटीलाई। अनि बिहे भएको छ कि छैन भन्यो, अनि हामी भएको छैन भन्यौँ।
अँ अँ
अनि त्यसपछि हुँदैन, हाम्रो त यो घरमा छोरीबेटी छन्, बिग्रिन्छन्, हामी त कोठा दिन्नौँ, बिहे भएकोलाई मात्रै दिन्छौँ भने।
अँ
अब ठिक छ त भन्यौँ। अनि अर्को घरमा गयौँ र अनि कोठा छ?
अँ
हजुर छ। बिहे भएको? हजुर भएको।
ए अँ
पहिला भनिसकेपछि उसले के भन्यो भन्दाखेरि, होइन ए महिनावारी भएको बेला भित्रै बस्छन्, हुँदैन बिहे भएको भएपछि त भनेर।
अँ अँ उल्टा अँ अँ
त्यस्तो भएको थियो कि त्यो। यस्ता यस्ता घटनाहरू छन्।
मजा आयो। अनि पछि कोठाको विकल्प के भयो?
पछि भेट्यौँ, जेन तेन भेट्यौँ।
ए त्यहाँ सोधेनन्?
तेस्रोमा पनि सोधेँ, सोध्न त यसो यस्तो भने केही भनेनन्, त्यो त त्यो केही नसोधेर दिइहालेँ।
अँ
त्यस्तो पनि घटना परेको छ कि म।
अँ अनि प्रस्तुति दिँदै गर्दा त्यहाँ डडेलधुरामा त त्यति राम्रो भयो।
भयो भयो। अनि त्यसपछि सँगै चलिरहेको महोत्सव, सायद बाउनिया र त्यहाँको कलाकारहरू, बाउनिया पहिला आउने, त्यसपछि ती कलाकारहरू डडेलधुरा जाने, त्यस्तो डडेलधुरा आएका कलाकारहरू तल जाने, त्यस्तो बेला रहेछ।
अँ तल जाने। अँ अँ अँ
अनि त्यसपछि त्यहाँको अध्यक्षज्यूले फोन गरेर ल उहाँहरूको राम्रो छ है, उहाँहरूले अवसर दिनुपर्ने मान्छे हो, उहाँलाई दिनुपर्छ भने। अनि एउटा अरू अझ त्यसमा फोकस बढी चाहिँ हाम्रो आदरणीय लालबहादुर थापा दाई बाजुराको हुनुहुन्छ नि, उहाँले पनि धेरै गर्नुभयो।
अँ अँ
उति बेला उहाँहरू मेला महोत्सवमा पछाडि वाद्यवादनको रूपमा, अतिथि कलाकारको रूपमा गइराख्नुहुन्थ्यो, उहाँले पनि धेरै हामीलाई सपोर्ट गर्नुभयो।
अँ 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 ए ए अत्याधिक दर्शक भएको कार्यक्रम।
धनगढी महोत्सव
अँ
अत्याधिक दर्शक
अत्याधिक आफूलाई रुचाए जस्तो फिल भयो नि
रुचाए जस्तो फिल त हामी कालीकोटको रूप्सा महोत्सव
रूप्सामा है। के भयो वातावरण चाहिँ, त्यो फिल गराउने वातावरण चाहिँ?
फिल गराउने त्यो हामी धेरै चर्चित भएर पनि होइन, त्यो ठाउँै नै एकदम, त्यो ठाउँमा कलाकारै नगएका,
ए ए ए अँ
गीत गाएका कलाकार, यस्तो नाटक गर्ने कलाकारै कहिले नदेखेको ठाउँ।
अँ
हिँड्दै लाग्छ, दिनभरि हिँड्नुपर्छ। गाडी रामारोसनबाट गयो भने 2 दिन हिँड्नुपर्छ लगातार ननस्टप।
कहाँदेखि? अँ अँ
यता यो
सुर्खेततिरबाट?
सुर्खेत त्यहाँबाट गयो भनेपछि एक दिन 1.5 दिन जति हिँड्नुपर्छ, त्यति भित्र विकट हो त्यो ठाउँ।
अँ ए
त्यो ठाउँमा गएर कार्यक्रम गर्दाखेरि त्यहाँको सम्मान र त्यहाँका मान्छेले होइन देखाएको त्यो सद्भाव माया चाहिँ एकदम उच्च सम्मान छ।
अँ
अझै पनि म त्यो मिस गर्छु, फेरि पनि एकचोटि पुनः जान पाऊँ भन्ने छ कि मलाई त्यो ठाउँमा।
अँ अँ
त्यहाँको संस्कारै राम्रो, भेट्ने बित्तिकै टिका लगाउने, घरबाट निस्किँदा टिका लगाउने, अनि फेरे ओछ्याउने, अनि काँसका भाँडामा खानाहरू खुवाउने, अर्ग्यानिक खाना खुवाउने फेरि, अनि बोलीहरू यस्तो मिठो त्यहाँको, खुसी लाग्यो मलाई।
हेरिराख्नु। अँ एकदमै मौलिक संस्कार होइन? अँ खाना दिने। अँ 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 तपाईँ आफै सेटिस्फाई नभएको चाहिँ कता? झुरै गरियो क्या आज भन्ने खालको के?
त्यस्तो पनि त्यस्तो ठ्याक्कै सम्झनामा त छैन। कुनै कुनै ठाउँमा माइकहरू बिग्रिएर अब कसैको हुलदङ्गा झगडाहरू भएर बिथुल्लोका त्यस्ता छन् कार्यक्रमहरू।
उम्, उम्, अँ, अँ, उम्, उम्, म किन पनि हजुरसँग बोल्न सँगै भेट्न पाएँ, यसरी कुरा गरौँला भनेर किन पनि इन्ट्रेस्टेड थिएँ भने तपाईँका हजारौँ लाखौँ फ्यानहरू मध्येको एक फ्यान म पनि हो कि।
ओहो धन्यवाद हजुरलाई, म हजुरको फ्यान।
यति धेरै हेर्छु नि। यो बिचमा एउटा अर्को भनौँ है, मङ्गलसेन दरबारको छ नि एउटा, त्यो मङ्गलसेन दरबारको लक्ष्मी आचार्यलाई जोडेर एउटा डाइलग थियो नि तपाईँको।
छ छ। ए लक्ष्मी आचार्यले हो हो होइन, अँ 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 ए आयो आयो आयो, हो त्यो थियो यस्तो।
बहुत मन पर्यो मलाई। पछि रिप्लाई पनि गयो, फेरि त्यसको रिप्लाई आयो होइन, फेसबुकमा हामी हेरिरहँदाखेरि। के थियो त्यो?
हेलो साथी हौ, यो त मगलसेन दरबार त बनिगयो, अब हाम्रो यो लक्ष्मी आचार्यको घरबार बन्ने हो कि बन्ने होइन? कसो कुराकानी, क्या मजा भयो त यार भनेको थिएँ कि त्यो होइन।
लक्ष्मी आचार्यको रिप्लाई के थियो अरे?
अनि त्यसपछि यो के के चिन्ता नमान भइजान्छ भनेर के के भन्नुभएको थियो त्यहाँ, सायद मलाई याद ठ्याक्कै याद भएन। अनि तिनीहरू बनाएको थिएँ, रानी भएर आउँछ भनेको थिएँ मैले।
म त्यो दरबारकी रानी भएर आउँछु।
उहाँलाई पनि सम्मान छ है, लक्ष्मीजी जस्तै कहाँ हुनुहुन्छ।
कति सहकार्य गर्नुभएको छ लक्ष्मीजीसँग?
उहाँसँग सहकार्य गीतमा सहकार्य खासै भएको छैन
त्यो सायद सहकार्य भएर नै सरलता भयो होला जस्तो लाग्छ कि, किनभने
होइन। उहाँसँग चिनजान, उहाँ मेरो फ्यान, म उहाँको फ्यान, पहिलादेखि हामी अब चिनजान त्यस्तो भएको, अलि गीत सङ्गीतमा हाम्रो त्यस्तो सहकार्य भएको छैन।
त्यो सहकार्य अथवा अलि धेरै नै नजिक भएर नै त्यो आँट गरिन्छ नि त उसलाई विषयवस्तु बनाउनका लागि होइन।
गरिन्छ गरिन्छ, अँ हो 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 हो, एकदम सहज हुनुहुन्छ उहाँ, मिलनसार हुनुहुन्छ।
मैले त्यो फेसबुकबाटै भेटेको थिएँ कि तपाईँले अघिल्लो दिन चाहिँ के अरे लक्ष्मी आचार्यको बारेमा त्यो दरबारको बारेमा कुरा गर्नुभयो, अछाम दरबारको।
हो हो,
पछि लक्ष्मी आचार्यको रिप्लाई गयो फेरि उहाँको वालमा, के रहेछ त भिडियो यसो हेरौँ भनेको त जनक साउदलाई रिप्लाई रहेछ त्यो।
हजुर हजुर, हजुर, हो,
मेरो बिहे के अरे अछाम दरबार बनेपछि म चाहिँ त्यहाँ रानी भएर आउने हो।
हजुर, आउने हो।
अनि पछि फेरि तपाईँको अर्को रिप्लाई आएको थियो, के अरे के राजा बनाउँला कि के टाइपको होइन।
ए के के थियो सायद याद भएन।
त्यो हेरेँ मैले, रमाइलो लाग्यो कि एकदमै। त्यही भएर पनि यस्ता धेरै कुराहरू चाहिँ तपाईँबाट जति पनि प्रस्तुत हुन्छन् नि फेसबुकतिरबाट, रिल्सतिर होइन, टिकटकतिर अत्याधिक हेरिन्थ्यो कि।
हजुर हजुर, हो,
अझ लकडाउनको समयमा त तपाईँले सुरुवात गरेको पनि हामी पनि घरभित्रबाट कसका उत्कृष्ट प्रस्तुतिहरू छन् त्यसरी नै हेरिन्थ्यो होइन।
ओ बस,
बडा आनन्द लाग्थ्यो कि त्यो बेलादेखि नै म एकदमै ठुलो फ्यान भएको।
हजुर हजुर
आज यो भेट्ने अवसर जुर्यो, हाम्रो चक्रजीलाई पनि एकदमै धन्यवाद कि सजिलै जुराइदिनुहुन्छ कि।
हजुर, धन्यवाद अङ्कल, अङ्कल पर्नुहुन्छ।
अत्याधिक खुसी लाग्छ आज मलाई। तपाईँ काका भतिजा होइन, उहाँ चाहिँ उहाँ यो क्षेत्रमा फेरि सङ्गीत क्षेत्रमा निकै लामो समयदेखि हुनुहुन्छ होइन।
हजुर, उहाँले धेरै सपोर्ट गर्नुहुन्छ मलाई। उहाँ चाहिँ प्रोड्युसर पनि हो, डाइरेक्टर पनि हो। यस सङ्गीतका कुराहरूका धेरै कामको विषयमा उनलाई थाहा छ।
हो। पछि चक्रजीको सपोर्ट चाहिँ कति रह्यो तपाईँलाई?
उहाँले धेरै सपोर्ट पहिल्यैदेखि उनले गरिराख्नुहुन्छ, यसो गरौँ, यो सुझाव सल्लाहहरू दिने। यो प्रविधिको ज्ञान पनि थिएन नि मलाई खासै।
हो हो।
मैले अघि नै भने हामी प्रविधिसँग एकदम टाढा छौँ।
टाढा छौँ।
टिकटक सेटिङ थाहा छैन हामीलाई, फेसबुकको रिल सेटिङ थाहा छैन, युट्युबको सेटिङ थाहा छैन, मोनिटाइज गर्ने कसरी थाहा छैन।
हो नि, हो नि।
त्यो ज्ञान भएको मान्छे हो है। उहाँले धेरै यसो यसो गरौँ भनेर सल्लाह दिनुहुन्छ। त्यो छ।
आजभोलि सन्तुष्ट तरिकाले कलाकारितामा होइन?
सन्तुष्ट नभएर पनि, के अरे सन्तुष्ट त नभनौँ, यसैबाट सन्तुष्ट खोज्नका लागि स्ट्रगल गरिराखेको छ।
दुःख कति गरियो जीवनमा?
दुःख त कति गरियो कति गरियो,
आम कामका दुःखहरू, यी सामान्य दुःखहरू त जसले पनि गर्छ होइन?
काम त साँफेबाट, त्यस्तो कामको विषय त अब म गाउँमै जन्मिया, भारी बोक्नु केही लाग्दैन, घाँस काट्न केही लाग्दैन। अझै पनि गाउँमा गएपछि पर्सो बोक्नुपर्छ, आमा बुढो हुनुहुन्छ, हलो जोत्नुपर्छ।
हो हो।
4-5 दिनसम्म लगातार काम गरेर अनि लगातार सिधै आउँछु कि यता
हरेक मान्छेहरूको पेसाभित्र गरिने कामहरू त ती त दुःखै हुने भए होइन।
छँदैछ।
एउटा डक्टरलाई पनि कसैको अपरेसन गर्नु पर्यो, उसलाई इमर्जेन्सी उठेर हिँड्न पर्यो, त्यो दुःखहरू त छन् के अरे होइन। त्यो बाहेक के आफूले नसोचेका दुःखहरू हुन्छन् नि,
त्यस्तो धेरै सम्झना खालको धेरै दुःख समय त छैन, छैन छैन, आएन आएन आएन, त्यस्तै आएको छैन, आओस् नआओस् पनि
त्यो खालको चाहिँ जोस आएन जीवनमा होइन। नआओस्, भगवान्ले यो कुरा पनि नसुन्नुहोस् होइन दुःखको बारेमा चाहिँ।
नसुन्नु।
यसरी नै अझभन्दा बढीभन्दा बढी सफलता हात परोस्। सुदूरपश्चिमको एउटा विकट जिल्लाबाट कलाकारिता गरिरहँदाखेरि हास्यव्यङ्ग्य कलाकारिता होइन, काठमाडौँमै बसेर टेलिसिरियलतिर सिरियलहरूतिर गर्नुपर्छ जस्तो केही लाग्दैन?
लाग्यो नि, पछिल्लो चरण लाग्यो अलिकता। म मान्छे फेरि सानै कुरामा पनि धेरै खुसी हुने मान्छे, थोरैमा पनि धेरै खुसी, त्यही भएर होला सायद म सुदूरपश्चिममा छोड्न सकिनँ है।
सधैँ खुसी।
अनि अब चाहिँ अलिकता आफूसँगकै साथीहरू अलि भन्छ नि त्यो खालको लेभलमा पुगिसकेका छन्। अनि मैले पनि पुग्नु पऱ्यो। अब काठमाडौँ भनेको काठमाडौँ रहेछ, राष्ट्रिय मिडिया भनेको राष्ट्रिय मिडिया रहेछ भन्ने थाहा भयो कि फिल आयो अहिले।
हो हो हो।
अनि अब चाहिँ केही गर्नुपर्छ भनेर आइरहेछ। त
एउटा कलाकार अछामबाट धनगढीको कार्यक्रममा जाँदै गर्दा र काठमाडौँबाट धनगढीको कार्यक्रममा जाँदै गर्दाखेरि त्यो भ्यालु होइन, मान्छेहरूले त्यो बुझ्ने तरिका फरक छ नि त।
को त्यो विभेद भ्यालुएसन मैले बुझेँ। फरक राष्ट्रिय भइहाल्छ, स्थानीय भन्छन्, गाह्रो छ नि त।
अनि राष्ट्रिय मिडियाबाट आउँदै गरेको कलाकार पूर्वदेखि पश्चिमसम्म प्रायः छरिन्छ नि त।
हजुर, हो, छरिन्छ,
हाम्रो चाहिँ सुदूरपश्चिमको लवज अब भेटिहाल्ने त भेटिहालियो, नभए मान्छेले खासै खोजी गर्दैनन् यता कर्णालीबारी चाहिँ।
भेटिहाल्यो, खोज्दैन खोज्दैन, हो हो हो।
अब के सिरियलतिर जाने केही प्लान छ?
त्यो हामी प्लान गरिराखेका छौँ। अब चाहिँ पक्कै पनि नयाँ क्यारेक्टरमा देख्न पाउनुहुन्छ।
नयाँ क्यारेक्टरमा।
अब नयाँ क्यारेक्टर नयाँ थेगोसहित अब सकभर सिरियल नै नयाँ हुन्छ, आफै गर्ने भन्ने छ।
सिरियल नै नयाँ हुन्छ कि?
अब जो अछामी माग्ने बुढा भन्ने जो नाम थियो नि, अब त्यसलाई चाहिँ अब यहाँ केन्द्रमा आइसकेपछि, काठमाडौँ आइसकेपछि त ओरिजिनल माग्ने बुढा छँदैछन्, नक्कली त काम चल्दैन।
हो नि, हो नि।
त्यसैले गर्दा अब नयाँ क्यारेक्टर, त्यो क्यारेक्टर कस्तो हुन्छ भन्दा हाम्रो सुदूरपश्चिमको भाषा संस्कृति, त्यहाँको वेशभूषा, लहन लुहाइ खुवाइ सबै त्योसँग सम्बन्धित रहेर त्यो क्यारेक्टर बन्नेछ।
क्यारेक्टर नयाँ। बोकेको। रहन सहनहरू बोकेको।
त्यो सायद हप्ता दिनमै हामी बाहिर त्यो क्यारेक्टरलाई बाहिर ल्याउनेछौँ।
ए ल, तपाईँलाई शुभकामना छ है, एकदमै प्रगतिको शुभकामना।
धन्यवाद सर।
पछिल्लो समय अछामी माग्ने बुढाले रियल माग्ने बुढाले भेट्यो?
एकैचोटि धेरै पहिला 3-4 वर्ष अगाडि धनगढी महोत्सवमा भेट भएको थियो। उहाँले पनि त्यही सल्लाह दिनुभएको थियो, केही नयाँ क्यारेक्टर गरेर आउनुहोस् न है, सजिलो हुन्छ तपाईँलाई पनि भन्नुभएको थियो।
हो, आफ्नो परिचय बन्छ नि त।
त्यो हो आफ्नो परिचय बन्छ। यसरी धेरै लामो समयसम्म टिक्न सकिँदैन, यसले चाहिँ रहन्छ होइन, त्यो हुन्छ, तपाईँलाई यो सुझाव हो है भनेर भन्दै हुनुहुन्थ्यो।
त्यो धरापमा रहन्छ नि त ओरिजिनल क्यारेक्टरले।
मैले त्यो त्यति बेलै मैले गरेको भए हुन्थ्यो है।
हो,
त्यसभन्दा पछि फेरि अर्को कुरा दर्शकहरू अथवा आयोजकहरूले पनि फेरि त्यही चाहियो भन्ने कि फेरि त्यो नभई हुँदैन भन्ने
त्यताको डिमान्ड फेरि। फेरि अझ आफू अल्झिराख्नु पऱ्यो त्यहाँ होइन, कि त नयाँ क्यारेक्टर त्योभन्दा उत्कृष्ट दिन सक्नु पऱ्यो छिटोभन्दा छिटो।
अल्झिराख्नुपर्ने त्यस्तो भयो। सक्नु पऱ्यो छिटोभन्दा छिटो। त्यस्तो
हाँस्यव्यङ्ग्यका अरू को कोलाई भेट्नुभयो लेजेन्ड कलाकारहरूलाई?
लेजेन्ड कलाकारहरू त्यस्तो भेटघाट त यता कार्यक्रमहरूमा त धेरैसँग भेट भएको छ।
उहाँहरूको प्रतिक्रिया चाहिँ कस्तो रहन्छ तपाईँको डायलग डेलिभरीबाट?
एकदम राम्रो छ भन्नुहुन्छ उहाँले, राम्रो छ, तपाईँहरूले चाहिँ काठमाडौँ आउनुहोस्, काठमाडौँ बस्नुहोस्, हामीले गर्नुपर्ने सहयोगहरू गर्छौँ हामी भन्नुभएको छ सबैले।
एकदमै त्यो सफलता जुन बाटोबाट जुन वेबाट तपाईँ हिँडिराख्नु भएको छ नि, त्यही वेमै दीर्घकालीन सफलता मिलोस् कि, मेरो आफ्नो शुभकामना।
हजुर हजुर हजुर, ल धन्यवाद सर।
ती हास्य व्यङ्ग्य कलाकारिताका कुराहरू त छँदैछन् होइन, तपाईँको त गायक पनि है, अब गीत नसुनिकन त कसरी छुट्टियौँ होइन।
छँदैछन् हो। एकदमै।
म आफैले पनि सुन्न खोजिरहेको र दर्शक श्रोताहरूले पनि मलाई बचाइदिनु पऱ्यो कि तपाईँले गाली गाली गर्नबाट किन गाउन लाएन भन्ने हुन्छ नि त।
हो हो हो
अछामी भाषामै, हाम्रो खस भाषामै
हजुर।
एउटा
हाम्रो मैले गीतहरू त धेरै गाएको छु, त्यसमा पनि अब म रामा रोशनमै जन्मेको,
साँच्चै गीतहरू धेरै गाएका मध्ये तपाईँलाई अहिले याद भइरहेका?
याद गरेको लालेकी छोरीले, अनि क्याम्पस पढ्न आउने, पिरतीका देश, सात समुद्र पारी, यहाँ अनि हिरालाली बौराना, अनि त्यो सातेउ गीत पनि छ, स्वर्गतुल्य रामा रोशन,
साथ्यौ पनि थियो होइन? एउटा त्यो ब्रान्ड गीत नै सुनौँ न, साथ्यौ, त्यसपछि अर्को सुनौँ।
सातेउ ए हस् हुन्छ। हो गैरी खेता सेल पडी गई बर्का छायाले, एकै टिकटक बनाएको छु ओ साथ्यौ तम्रा मायाले, एकै टिकटक बनाएको छु ओ साथ्यौ तम्रा मायाले। तराईबाट पहाड आया, पहाडबाट तराई गया, मोमो खाया चाउमिन खाया, तमीसँग माया लाया बर्का छायाले, गैरी खेता सेल पडी गई बर्का छायाले, एकै टिकटक बनाएको छु ओ साथ्यौ ओ साथ्यौ तम्रा मायाले, ओ साथ्यौ तम्रा मायाले।
लय शब्द कसको थियो?
आफै हो, आफै रन्काएको।
आफै? लेडिज गायिका?
लेडिज गायिका, यसमा लेडिज भावना आचार्य, हजुर
ए भावना आचार्य। ए गीतले प्रतिक्रिया कस्तो पायो?
राम्रो पाएन
कारण गीत त मिठो छ त।
खै, गीत पनि मिठो छ। अनि
भ्युज नगएकै कारण राम्रो पाएन भनियो कि गाएको ठाउँमा त राम्रो भयो नि?
त्यही त भन्ने त, अहिले त चलनै त्यही छ त, चलन त्यही छ त। जब भ्युज गएन युट्युबमा, जब भ्युज गयो त्यो राम्रो भइहाल्छ, जब भ्युजै गएन भने त्यो नराम्रो भइयो, जस्तो भयो भने
कुनै कुनै गीतहरू त जहाँ गाइयो त्यहाँ राम्रो भइदिन्छ कि, यो त युट्युबमा खासै देखिँदैन भ्युज होइन, तर आफूले गएर गाएको ठाउँमा मिठै प्रतिक्रिया आउँछ नि त।
भइदिन्छ। हो हो हो, यो त त्यो त त्यस्तो छ है, त्यो छ त्यो छ।
यो खालको छ त है।
डान्सिङ बिटको गीत हो।
डान्सिङ बिटको हो।
अनि सबैभन्दा मेरो भिडियोमा सबैभन्दा बढी लगानी भएको गीत पनि हो यो, काठमाडौँ गरेको गीत पनि हो।
अह। ए यहीँ गर्नुभएको थियो, भिडियो नै यहाँ गर्नुभयो काठमाडौँमा?
काठमाडौँ गरेको, हजुर, भिडियो अडियो सबै यतै गरेको। हजुर,
ए
सोचे जस्तो भइदिएन।
अँ।
यसमा हाम्रो खन्टे खलासले पनि अभिनय गरेको छ, पहिलो अभिनय हेमराज अधिकारी पहिलो भिडियोमा डेब्यु गरेको
ए हेमराज अधिकारीले है? ए उसको डेब्यु चाहिँ यो गीतबाट हो?
मेरैबाट।
ए ए ए ए।
त्यस्तो छ। अब अरू चाहिँ पर्यटकीय क्षेत्र रामा रोशन।
अँ।
स्वर्ग तुल्य रामा रोशन, स्वर्ग तुल्य रामा रोशन, घुम्नलाई जाउँ, घुम्नलाई जाउँ हजुर। उति बेला परदेश भन्ने थियो होइन, परदेश नम्बर 7 कै प्रमुख, अहो परदेश नम्बर 7 कै प्रमुख, पर्यटकीय ठाउँ, पर्यटकीय ठाउँ हजुर।
अँ।
रविवार लाउन आएको छु हजुर तम्रा गाउँमा, रविवार लाउन आएको छु हजुर तम्रा गाउँमा, सुन्दर नेपाल हेर्न आउनु रामा रोशन गाउँमा, सुन्दर नेपाल हेर्न आउनु रामा रोशन गाउँमा। यो सबै आफ्नै।
यसमा लय शब्द आफ्नै थियो होला होइन गायिका?
गायिका जानकी साउद।
ए यसको प्रतिक्रिया कस्तो थियो?
यो पनि राम्रो, यो पर्यटन प्रवर्धन खालको गीत हो,
त्यहाँको मान्छेहरूले, स्थानीय मान्छेहरूले है, अब देउडा क्षेत्र त यस्तो क्षेत्र छ कि वस्तुगत कुराहरू विषयगत भन्दा बढी वस्तुगत कुराहरूले टच गरिदिन्छ होइन।
एकदम राम्रो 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 राम्रो। हजुर, बस्तीगत हो, टच गर्छ, टच गर्छ।
त्यो गाउँ ठाउँ होइन हरेक कुराहरू लियो भने अझ बढी नजिक भइन्छ नि त।
हजुर,
त्यो ठाउँमा जाँदै गर्दाखेरि अब रामा रोशनकै मान्छे होइन, रामा रोशनकै गीत गाएर पछि तपाईँले त्यो भिडियो रिलिज गरिसकेपछि जाँदा प्रतिक्रिया के थियो गाउँमा?
एकदमै। अब त्यहाँ त अब मेरै आफ्नै ठाउँ आफ्नै गाउँ भएको कारणले गर्दा त त्यो त अभियसली सबैजनाले मन परिहाल्छ, मिठो मिठो हुने नै भयो।
दर्शक श्रोताहरू त प्रतिक्रिया मिठो हुने नै भयो। त्यो बाहेक अब त्यहाँका स्थानीय जनप्रतिनिधिहरू होइन?
केही जनप्रतिनिधि अथवा स्थानीय सरकारबाट पनि लगानी भएको यो गीतमा पर्यटन बोर्डदेखि लिएर उहाँहरूले चाहिँ एउटा पर्यटन प्रवर्धन खालको गीतहरू गर्नुहोस् भनेर केही उहाँले सहयोग गर्नुभएको हो।
ए ए ए त्यही त नि। अँ अँ अँ। पछिल्ला दिनहरूका लागि पनि यो सहयोग त रहन्छ नि त होइन?
एकदमै रहन्छ रहन्छ।
पछिल्ला जस्तो गायकीका क्षेत्रमा होइन, हाँस्य व्यङ्ग्यका क्षेत्रमा कोही मान्छे त साथ्यौ भन्ने मान्छेलाई भेटेर ऊबाट पनि केही लिउँ, जो हामी अग्रजलाई त्यो सोच्थ्यौँ नि, ती भाइ बहिनीहरूलाई के भन्नुहुन्छ?
हो हो, सबै उहाँहरूलाई उच्च सम्मान छ, मेरो माया छ, म सबैलाई सही सुझावहरू दिन्छु है।
हो,
यो क्षेत्रमा तपाईँहरू लाग्नु छ भने अलिकता सिक्नुहोस् है।
एकदमै। जसरी जनक साउद अहिले पछुतायो नि होइन, किनभने सुरुवातमै आएर थिएटरतिर केही गरे भए होइन।
हो आएर नभए गरेको भए हुन्थ्यो होला। अहिले त हामीले अर्काको गीत सुनेर त्यही गाएर कलाकार भएका, अर्काको अभिनय हेरेर त्यही आफूले सिकेर त्यसरी हामी कलाकार भएका मान्छे सबै यसरी अगाडि नआउन पनि सक्छन्। यो राम्रो पक्ष पनि होइन। शिक्षा भनेको सबभन्दा ठुलो कुरा हो। शिक्षालाई चाहिँ हामीले आर्जन गर्नै पर्छ।
एकदमै।
गुरु चाहिन्छ, शिक्षा दिने व्यक्ति चाहिन्छ, पाठशालामा गएर हामीले मेहनत गर्नै पर्छ।
जुन विषयमा आफ्नो रुचि छ होइन,
रुचि छ, सङ्गीत सिक्नै पर्यो गाउने मान्छेले, अनि त्यसपछि अभिनय गर्ने मान्छेले त्यो अभिनय सिक्नै पर्यो।
त्यो विषयमा
वाद्यवादन बजाउने साथीहरू हुनुहुन्छ, त्यो चासो भएका सिक्नु पर्यो।
सिक्नै पर्यो। समग्रमा मेहनत,
मेहनत चाहिन्छ, इच्छा शक्ति चाहिन्छ,
सफलता पाउनका लागि मेहनत चाहिँ अत्याधिक गर्नु पर्यो होइन।
मेहनत चाहियो।
मेहनत बिना सफलता नखोजौँ।
नखोजौँ नखोजौँ, गाह्रो छ। अनि फेरि के
क्या मजा भयो त होइन त्यसपछि होइन, त्यसै सफलता खोजेर।
अहिले अब फेरि हुन्छ नि लय लयमा लागेर आफ्नो देखासिकी गरेर लय लयमा लागेर धेरैका जीवनहरू बर्बाद भएका छन्, धेरैको पैसा सिद्धिएको छ होइन।
देखासेखी गरेर। हो,
त्यो सिकेर आयो भने सायद पैसा बर्बाद हुँदैन है जस्तो लाग्छ मलाई।
हुँदैन। हो हो, चाहिए जति दिन सकिन्छ नि त होइन, त्यसपछि दर्शक श्रोताहरूको भरोसा पाउन सकिन्छ।
सकिन्छ सकिन्छ, भरोसा हुन्छ, विश्वास हुने भयो नि होइन, आत्मविश्वास।
एकदमै। यसले गर्न सक्छ है।
अब हामी त के भयो चल्ने हो कि होइन भन्ने हुन्छ होइन। जो सिकेका मान्छेले त ढुक्कका साथमा उसले चाहिँ काम गरेपछि त 100 हुन्छ हुन्छ।
हो, एक खालको मेजरमेन्ट पनि हुन्छ, यतिसम्म मैले दिँदाखेरि यो हुन सक्ला है भन्ने खालको आकलन सजिलै हुन सक्ने भयो।
ठिक, हो त्यो गर्नु होला, सिकेर आउनु होला, सिक्नु होला भन्न चाहन्छु।
एकदम।
र हामीले चाहिँ कमेडी भिडियोहरू बनाउँछौँ, जुनसुकै हामी सांस्कृतिक क्षेत्रका कामहरू गर्छौँ, आफ्नो ठाउँलाई नभुलिने, आफ्नो भाषा कला संस्कृति, त्यहाँको पर्यटकीय क्षेत्र रहनसहनहरूलाई हामीले चाहिँ जहिले पनि आफ्नो मनमा राख्नुपर्छ, आफ्नो जन्मभूमिलाई।
त्यो कतै हाम्रो काहीँ अहिले हुन्छ नि, अहिले पछिल्लो चरणमा अलिकता विकृतिहरू हाम्रो संस्कृतिमाथि अलिकता हुन्छ नि, अलिकता धावा बोल्ने खालका, आँच आउने खालका त्यस्ता खालका प्रविधिहरू कसैले पनि नगरौँ।
अँ। धावा। उम्,
हाम्रो संस्कृति भनेको, हाम्रो देउडा गीत भनेको त फेरि मुटु हो।
अँ, एकदम।
अब हाम्रो काँधमा आयो कि जिम्मेवारी, हाम्रो के गर्ने भन्ने।
अबको जिम्मेवारी यो पुस्तालाई आयो नि त, बचाउने या सिद्ध्याउने।
हाम्रो बाजेले गाएर पो बुवाले गाए, बुवाले गाएर पो मैले गाएँ, मैले गाए पो मेरो छोराले गाउँछ नि त।
हो, एकदम। अँ,
त्यो जिम्मेवारी हाम्रो काँधमा आएको छ।
अँ,
ऱ्याप पप सब गाउने मान्छेले पनि देउडालाई नबिर्सिदिनु होला, नबिगारिदिनु होला है।
अँ, अँ, एकदम। उम्,
यो जिम्मेवारी हाम्रो काँधमा आइसकेको छ। अब यहाँ भारतबाट हाम्रो देउडा बचाउने मान्छे आउने होइन, होइन, विदेशबाट आउने होइन, अर्को समुदायले हाम्रो समुदायमा देउडा बचाउन आउने होइन नि त।
उम्, अँ, उम्,
त्यसैले गर्दा यो महत्त्वपूर्ण दायित्व हाम्रो काँधमा छ, हामीले भुलिनुहुन्न हाम्रो संस्कृतिलाई भन्ने हो।
एकदमै। तपाईँसँग आज जुन मेरो चाहना थियो नि, त्यो चाहना मेरो आफ्नो चाहना चाहिँ पुरा भयो कि भेटेर गफ गर्न पाए हुन्थ्यो भन्ने थियो।
धन्यवाद। ओहो,
सायद यो तपाईँको र मेरो पहिलो भेट पनि हो कि
होइन, एकचोटि साँफे बगर महोत्सवमा भयो,
साफे बगर महोत्सवमा होइन, त्यो खासै त्यो गहिरो भेट भएन।
भएन, मञ्चमै व्यस्त भयो, धेरै कुराकानी भएन, सर हाई हेलो नमस्ते भयो,
अँ, हो, अँ, हो, हो, हो। अनि फेरि हामी त्यहाँ गएर फर्किहाल्नु पर्ने थियो।
फर्किहाल्नु पर्ने,
धेरै ठाउँमा आफूले चाहेको मान्छेहरूसँग प्रायः भेट्न सकिँदैन नि त यति छिटै कि।
सकिँदैन। म आफैमा पनि खुसी छु, हजुरले मलाई चिन्नुहुन्छ भन्नुभयो, फेरि अनि त्यसमा पनि साथी मेरो फ्यान भन्नुभयो, म त झन् कति कति ओहो, अझ यसमा यो पनि खुसीको कुरा नै हो मेरो लागि है।
तपाईँको कलाकारिता क्षेत्रको भविष्य एक त ट्र्याक चेन्ज गरेर कलाकारिता क्षेत्रमा आउनु भएको छ होइन, यो अबको भविष्य कतै पनि बाटो नमोडिकन एक सफलताको शिखरमा पुग्न पाए पुगोस्।
हो, एकदम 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 धन्यवाद।
हामी फ्यानहरूलाई चाहिँ अझ धेरै ठुलो फ्यान बनाउनु होला, अझ धेरै मान्छेहरू तपाईँहरूको फ्यान बनोस्।
हो, हस्,
मेरो एकदमै शुभकामना छ हजुरलाई।
धन्यवाद छ हजुरलाई, तपाईँहरूको यो प्रोकास्टमा आएर मेरा दुई शब्द राख्ने अथवा कुराकानी गर्ने एउटा यो सुवर्ण अवसर दिलाउनु भएकोमा धेरै धेरै धन्यवाद छ। आगामी दिनमा पनि यसरी तपाईँसँग कुराकानी गर्न पाऊँ, सहकार्य गर्न पाऊँ, मैले हजुरलाई सहयोग गर्न पाऊँ, हजुरले मलाई सहयोग गरेको हेर्न पाऊँ, त्यही भन्न चाहन्छु, बन्न पाऊँ, त्यही हो मेरो अन्तमा चाहिँ।
एकदम स्योर, स्योर। एक अर्काका परिपूरक बन्न पाऊँ।
हेलो साथी हौ, काहीँ आत्महत्या गर होला तपाईँ, काहीँ मरिँदो छ आत्महत्या गरेपछि, मरेपछि मान्छे बाँच्दैन पो, विचार गर्नु। धन्यवाद, नमस्कार।
धन्यवाद, thank you very much. मिठो।